Indian Army जिन्दाबाद, Indian Army जिन्दाबाद, भारत माता की।
अपरेशन सिन्दुरको सफलतामा भारतीय सेनालाई बधाई दिँदै आज खरसाङमा तिरंगा यात्रा निकालिएको छ। दार्जिलिङको सांसद राजु विष्टको विशेष उपस्थितिमा खरसाङमा निकालिएको उक्त तिरंगा यात्रामा खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू लगायत भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू र स्थानीयहरू उपस्थित रहेका थिए। उक्त तिरंगा यात्रा खरसाङको टुरिस्ट लजदेखि सुरु भएर राष्ट्रिय राजमार्ग हुँदै अस्पताल मोड भएर बर्दवान रोड भएर मोटर स्ट्यान्ड र रेलवे स्टेशन परिसरमा पुगेर समापन गरिएको छ। यस तिरंगा यात्रामा सिन्दुर अपरेसनमा पाएको सफलताको लागि भारतीय सैनिकप्रति आभार प्रकट गरिएको छ। यस तिरंगा यात्रामा हिन्दुस्तान जिन्दाबाद, भारत माता की जय, वन्दे मातरम जस्ता नाराहरू लगाइएको थियो। उक्त तिरंगा यात्रा रेलवे स्टेशन परिसरमा पुगेर पथसभामा परिणत भएको छ। उक्त पथसभालाई सांसद राजु विष्टले सम्बोधन गर्दै यो तिरंगा यात्रा केवल साधारण यात्रा मात्र होइन, तर सम्मान र गौरवको यात्रा हो भनी देशभक्तिको यात्रा हो भनी बताएका छन्। उनले यस तिरंगा यात्राको लागि खरसाङका जनतालाई धन्यवाद दिँदै सिन्दुर अपरेसनले जुन सफलता पाएको छ, देशले जुन सफलता पाएको छ र देशको सेनाले जुन सफलता पाएको छ, त्यसको लागि आज हामी यहाँ छौँ भनी बताएका छन्।
जय गोर्खा। सम्पूर्णलाई न्यानो अभिवादन र आज यस तिरंगा यात्रामा उपस्थित हुने सम्पूर्ण जनसाधारण खरसाङको जनतालाई धेरै बधाई टक्राउन चाहन्छु। र आज विशेष गरेर हाम्रा एक्स सर्भिसम्यानका सम्पूर्ण दाजुहरू यहाँ उपस्थित हुनुहुन्छ। धेरै सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित जनाउनु भएको छ र सँगसँगै धेरै स्कुलका नानी केटाकेटीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई फेरि पनि शुभकामना टक्राउन चाहन्छु। र यो तिरंगा यात्रा खालि एउटा नर्मल यात्रा मात्रै होइन, यो गर्वको, सम्मानको र एउटा देशभक्तिको यो प्रतीक हो। र जुन प्रकारले यस अपरेशन सिन्दूर सफलतापूर्वक सम्पन्न त अहिले म भन्न सक्दिनँ, किनभने अझै गर्न बाँकी नै छ। तर जे जति पनि आज सुगुन यस देशले हासिल गर्यो र देशका बहादुर सैनिकले हासिल गरे, त्यसका लागि हामीहरू यहाँ उपस्थिति जनाएका हौँ। हामी त्यति भाग्यशाली त छैनौँ, त्यति भाग्यशाली भए त हामी पनि फौजी जस्तै सायद बोर्डरमै जाने मौका पाउँथ्यौँ होला, तर बोर्डरमा मौका जाने नपाए तापनि हामीहरू यहाँ उपस्थित जनाएर आफ्नो वीर बहादुर सैनिकहरूको सम्मानका लागि हामीहरू आज यस तिरंगा यात्रामा उपस्थित भएका हौँ। हामीहरू सबैलाई थाहा छ, भारत बुद्धको देश हो, युद्धको देश होइन। भारत बुद्धलाई मान्छ, बुद्धको देश हो, भारत शान्ति पनि चाहन्छ। तर कसैले पनि भारतको अखण्डता, भारतमाथि अन्याय गर्ने अगर कुनै प्रकारको षड्यन्त्र राख्छ भने भारतले त्यसको जवाब दिन पनि जान्दछ। र जवाब खालि बोर्डर भित्र सीमित भएर होइन, घर भित्र पसेर पनि मार्न जान्दछ। यो प्रमाण भारतले धेरैचोटि दिइसकेको छ। र त्यही अपरेशन सिन्दुरको सफलताका लागि हामीहरू आज यहाँ सरिक भएका हौँ। र मलाई लाग्छ अब पाकिस्तानले बिर्सेर पनि भारतलाई जिस्काउँदैन होला भन्ने म ठान्छु। जिस्कायो भने फेरि बोर्डर पार गरेर भए पनि पाकिस्तानलाई ठोकेरै हामीहरू आउनेछौँ। म फेरि पनि भन्छु, हामीहरू शान्ति चाहन्छौँ, तर त्यसको अर्थ कदापि पनि यो होइन हामीहरू चुप लागेर बस्छौँ भनेर। यसपालि अपरेशन सिन्दुरका अन्तर्गत भारतले पाकिस्तान भित्र पसेर धेरै आतंकी अड्डाहरू र उहाँको सैनिकका धेरै अड्डाहरू जुन पाकिस्तानी सैनिकले चाहिँ आतंकवादीलाई समर्थन दिन्छ, उहाँहरूको अड्डाहरू ध्वस्त पारेको छ। र त्यही वीर पराक्रमी सैनिकको सम्मानका लागि हामीहरू यहाँ उपस्थित भएका हौँ। हजुरहरू सम्पूर्ण जनसाधारणलाई धेरै धेरै धन्यवाद। र खरसाङको जनसाधारणले देखाइदिएको छ हामीहरूको देशभक्ति। यो देशका लागि हामीहरू मर्न पनि सक्छौँ। आउँदाखेरि अगर आइपर्यो भने यस देशका लागि मर्न पनि सक्छु भन्ने एउटा कडा सन्देश खरसाङ र पहाडको जनताले यस यात्रा माध्यमबाट यहाँबाट देशलाई जनाएको छ। त्यसका लागि म धेरै धेरै धन्यवाद। र अब यो कुनै पोलिटिकल र्याली यात्रा भनेको कुनै भारतीय जनता पार्टी या कुनै पार्टीको यात्रा होइन, यो देशभक्त खरसाङको जनताको यात्रा हो। र तपाईहरुलाई फेरि पनि म धन्यवाद र बधाई टक्राउन चाहन्छु। म तपाईहरु सम्पूर्ण जनसाधारणको ऋणी छु। तपाईहरुले बार बार मलाई भोट दिएर, माया गरेर, आशीर्वाद दिएर मलाई दिल्ली पठाउनु भएको छ। तपाईहरुको सम्मानका लागि, स्वाभिमानका लागि जे पनि एउटा सांसदले गर्नुपर्छ त म गरिरहेको छु, आउँदो दिनमा पनि अवश्य गर्छु। यति भन्दै मेरो छोटो वक्तव्य यही शेष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा, जय भारत, जय भारत, जय गोर्खा, जय गोर्खा। धन्यवाद।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevoke Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।